यो अवस्थामा।
पर्सनल नम्बर छ होइन टाइगर दाइ? टाइगर दाइ?
हजुर।
साइनेस ब्रोको पर्सनल नम्बर छ होइन हजुरसँग?
छ।
त्यो माथिल्लो रौटेहरू सबैले त्यसले उचालेर अहिले होइन यता गेम घुमाइदिएको छ कि त्यो साले जडे बुढाले पनि त्यो गरिदियो एक कोरी न होइन बिचरा त्यो बुढा सोझोलाई ठोकिरहेछ। साइनेसले एकचोटि त्यहाँ साथ दिइरहेछ, साइनेसलाई सम्झाउनु पर्छ एकचोटि फोन गरेर। कस्तो राजनीति खेलिरहेछ मान्छेहरू।
कसलाई ठोकिरहेको?
यस्तो गरेको छ कि राउटेको ग्रुपले होइन जुन उनीहरूको विरुद्ध उठ्ने मान्छेहरूलाई सबलाई चाहिँ होइन जय जयकार गरेर जुन अब रबिन सुन्दर अब त्यो साले त्यो त अब दुई जिब्रे रहेछ नम्बर वान पनि नम्बर वानलै भयो। अब रवि चुरे दाइले पनि होइन जय जयकार गरेर तिनीहरूको विरोधको त्यो गरेर जेबी गएर साइनेसलाई बोलाएको रहेछ। अनि कन्टिन्यू ठोक्ने चाहिँ होइन भनौँ न बाइसकार अभियान चाहिँ यता त्यसलाई चलिरहेको छ कि हाम्रो भ्याकुती माइले दाइलाई सबले त्यो गरेर यस्तो राजनीति खेलेको चाहिँ यो हुनुपर्छ केटा, यस्तो युनिटी हुनुपर्छ। हाम्रै केटाहरू यस्तो छ कि कसम सब छेर मुजीहरू ठोक्क साले आफ्नै माछाले फ्यामिलीलाई ठोक्दै बस्छस् मुजी, लाज शरम छैन तिमीहरूलाई मुजी। सब आफ्नै फ्यामिलीलाई गाली गर्दै आफ्नै दिदीबहिनीलाई गाली गर्दै बस्छ, मैले यो गरेँ ऊ गरेँ भन्छ साले नमर त चुतीहरू साला। यो कन्ट्रोभर्सीमा मलाई कसम है यसमा हाम्रो बढाउनु यो 50 सेन्ट होइन स्ट्याम्प कति लागि गरेको थियो मोर लागि गरेको यसमा हामीले साथी त कत्रो मास गेम खेल्न सक्थ्यो हामीले पनि। मान्छेले कहाँसम्म गर्दो रहेछ अहिले हेर त एकचोटि गएर सुन कस्तो कस्तो मान्छे विरुद्धहरूले त सबलाई एक त्यो गरेर एउटा उनीहरू कसरी युनिट गरेर सबै उनीहरूको त्यसमा लिएको छ सरकारहरू। हेर्छु यतातिर चाहिँ खालि मैले ए गरेँ उ गरेँ भन्छ आफ्नै दिदीबहिनीलाई गाली गर्दै बस्छ आफ्नै साथीहरूलाई गाली गर्दैछ साले नमर्दहरू तिमीलाई यस्तो मान थुकेर मासाले सालाहरू काम छैन यार सबै एक साथीहरू के भएको के भएछ
सुन न, यहाँनिर चाहिँ के भयो भने नि, यो म चाहिँ कोही पनि केटाहरूलाई उनी हेरेन बुझेन क्या। राउटेहरूले के गरे थाहा छ, जति पनि नेपालै थुप्रिएको उनीहरूलाई नि पर्सनलमा तान्दै ब्रोडमा तान्दै सम्झाउँदै सबैले आफ्नो बनाइसक्यो क्या। तर मैले यहाँनिर चाहिँ सबै चाहिँ आफ्नो तिमीले भने जस्तै त्यो आफ्नो दिदी बहिनी को के छ, उसको कसरी कमजोरी, उसको के हो त्यो उठाउँदै अलिकति नराम्रो बोलेको छ होइन, अलिकति त्यहाँनिर ऊ छ यो छ, उसको भिडियो फोटो उठाएर होइन पुरा दिएको छ क्या। मुझे थुक्का मुझे के कसो हो कुरा यही होइन र, भएको भइरहेको यही नै कुरा छैन र।
यस्तो हो कि भन्दाखेरि पिआर सर यस्तो खास यो सुरेशले त्यो जुन हाम्रो जुन मान्छे उहाँको उनीहरूको मान्छे र हाम्रो मान्छेमा के फरक भयो भन्दाखेरि जुन हाम्रो फ्यामिलीलाई संस्थागत तरिकाले लानुपर्छ भनेर सोच भयो, त्यो सोचलाई लानु हुँदैन। फ्यामिली यस्तो तरिकाले टिकटकबाट गरेको उसलाई पछि त्यो चाहिँ नि नेगेटिभ सेन्समा गयो, पैसा उठायो भने त्यो नेगेटिभमा जान्छ, त्यो सबै सुरेशमा पर्छ भनेर सुरेशले मानेन। त्यसैको नतिजा चाहिँ नि मान्छेलाई डाइभर्ट गर्दै गयो।
कहाँको कुरो गरे कहाँको कुरो के कुरो गरे के कुरो
अनि मान्छेहरूले के भयो भने उसलाई धेरै चाहिँ नि उसलाई सपोर्ट भएछ भन्ने भयो कि मान्छेलाई त्यो डाइभर्ट भएको कारणले गर्दा मान्छेलाई पुरै डाइभर्ट गरिदियो कि, त्यति मात्र फरक हो, केही भएन।
सुन न, अहिले सुरेशको कुरै छैन कि यहाँ, सुरेश एलियाकै कुरै छैन हाम्रो।
जो मान्छेले हामी उही मान्छेले डाइभर्ट गरिदियो कि।
सुन न, सुरेश एलियाको कुरै छैन क्या अहिले,
मैले यस्तो मान्छेले डाइभर्ट सुन्नु मैले यस्तो मान्छेलाई मैले एकदम रेस्पेक्ट गरेको मान्छे शुद्ध यस्तो डाइभर्ट तरिकाले माइन्ड घुमायो कि अब त्यो मान्छेहरूले भनेकै अब जस्तो नेपालीको भेडा भन्छ नि सेम हो कि मान्छेले एक ओरो लाएपछि लायो, त्यही तरिकाले जानुको
सुरेश एलिया कुरै नै छैन यहाँ।
माइन्ड
कारणले गर्दाखेरि यस्तो भएको हो कि, त्यति हो, अरू केही होइन।
अनि त्यो कुरो छोड्थेँ कि मैले यहाँ सुन कि मैले कुनै पर्सनल यहाँ कुनै उसको सपोर्टरहरूले पनि यहाँ बिन्ती गरेको होइन, तर आफ्नै साथीभाइ जुन पहिला लागु आइरहेको थियो कति केटाहरू होइन यहाँ पुरै यस्तो युनाइटेड केटाहरू हाम्रो थिए कि जे पनि गर्न सक्थ्यो कि यहीँ बिचमा पनि हामीले चान्स पनि एउटा यस्तो थियो कि मान्छे भन्ने यस्तो युनिट हुनुपर्छ केटा होइन कि त त्यसमा लागिनु हुनु हुँदैन। लागेपछि चाहिँ कसम है म चाहिँ जुन मान्छेले म होइन उसलाई चाहिँ म कसम बस्दैन, म त्यसले चाहिँ सधैँ म हेटर्स नै सोचेँ है। म चाहिँ त्यो तरिकाले हेटर्स यो कुनै होइन यो जुन केसमा चाहिँ यो कन्डामा चाहिँ होइन हामी एउटा नेपाली भएरै म नेपाली भएर बोलेको किनभने नेपालप्रति होइन आफ्नो राष्ट्रप्रति चाहिँ एउटा गाली दिएर चाहिँ होइन जुन त्यस्तो नराम्रो शब्द एउटा गाली दिएको छैन त्यसको आवाज उठाएको थिएँ एउटा। तर मान्छेले हेर्न मान्छेले कति समय गेम दिँदो रहेछ एउटा सोच पापामा चाहिँ होइन मान्छेले कति घुमाएर चाहिँ आफ्नो चाहिँ जुन बहुमत गर्दो रहेछ त्यो चाहिँ केटाहरूलाई अलिकति त्यो पनि सोच कि यहाँ आँधी आउने मैले खास यो होइन नबोल्ने साथीभाइलाई मात्र भनेको होइन, धबिसलाई पनि भनेको होइन, म यी गाली गर्ने साथीभाइहरूलाई भनेको कि यी गाली गर्ने साथीहरू चाहिँ ब्रोड खोल्छ साथै आफ्नो दिदीबहिनीले गाली गर्छस् अनि उतातिर त्यो साले झिङ्गा त्यो साले त्यो के अरे झारपाटहरूलाई गाली दिँदै बस्छ, त्यो होइन नि केटाहरू। ठिक छ होइन सक्दो पऱ्यो आफूले नगरेर त्यो साथी केटा होइन साथ पनि दिँदैन खान चाहिने नचाहिने चिजतिर म लिएर खालि आफ्नै फ्यामिलीको साथीभाइहरूलाई दिदीबहिनीहरूलाई ठोक्दै बस्छ।
होइन कि मैले त्यो भएर साथीहरू यहाँ सुन, अहिले यहाँ यो जुन छ नि यसमा अहिले सोसल एउटा टिकटक प्लेटफर्ममा यसमा विरोध कसले उठाएको थाहा छ? यसो आवाज उठायो भनेको रवि चुन्डल थियो। त्यो मान्छेले त अहिले कसरी तिनीहरूले ब्रेन वास गरेर पुऱ्यो होइन, ब्रेन वास गरेर उसको आफ्नो बनाएको छ कि उसको देख त्यहाँको उनीहरूको केटाहरू कति युनिट भएर ए जय जयकार ए रवि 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 भनेर कस्तो कमेन्ट उठाएको छ, त्यसलाई पुऱ्यो होइन, मेनिपुलेट गरेर चाहिँ त्यसलाई चाहिँ अहिले लास्टमा ल भ्यागुती माइला पो ठोक्न बनाएको छ मान्छे हो नि। यो यत्रो गेम चाहिँ खेल्न सक्नुपर्छ कि हाम्रो त्यतिसम्म पर पनि छ, साथीहरू पनि छ कि, तर सब किन लुतु कुकुर जस्तो सुतेर बसेको छ केटाहरू के यो होइन केटा। एउटा साइन्स लामाको मलाई एकचोटि पर्सनल नम्बर दियो होइन दाइ, म त्यो दाइले त्यसलाई सम्झाउँछु, किनभने त्यो दाइले एकचोटि म उसले सम्झायो भने मजासँग बुझ्छ। त्यो दाइ पनि गएर बोलेको छ। हुन त ऊ अलिकति मैले दाइसँग चाहिँ अलिकति उनीहरूको मनमुटु चाहिँ छ, मलाई त्यो कुरो बुझेको छु, तर यो केसमा चाहिँ नजाँदा हुन्छ कि साइन्स लामा चाहिँ
त्यहाँ के
ल यत्रो गर्यो अरे, सुन न, यत्रो गर्यो अरे, ल उनीहरूले सुन्नु है, उनीहरूले यत्रो गेम खेल्न सफल भयो अरे होइन, गेम पनि खेल्यो अरे, अनि फाइदा चाहिँ के त?
भ्याउ त के छ
जुन पब्लिकमा नेगेटिभ यहाँ सुन फाइदा के छ यहाँ सुन्नु, मान्छे जुन छ है हामी कसको लागि लडेको पहिल्यैदेखि, ल म तपाईँलाई एउटा कुरो भन्छु, हामी कसको लागि, तपाईँ पनि एक दिन होइन जुन यो एउटा टिकटक फेममा एउटा सुन्दर भान्जा भनेर चाहिँ तपाईँले होइन दुनियाँले गाली पनि दिएको थियो, त्यो गाली दिएको रिजन तपाईँको के हो, कसको लागि लडेको थियो त भन्दा तपाईँले मलाई त्यति भन्दा उनीहरू पनि त्यो हो कि दाइ, जुन उनीहरूको काली कर्तु यहाँ सुन, जुन उनीहरूको काली कर्तु यहाँ सुन दाइ, जुन उनीहरूको काली कर्तु लुकाउनको लागि एउटा सोसियल प्लेटफर्ममा कसैले विरोध गर्दाखेरि होइन कसैले आवाज
फाइदा के? होइन, मैले भने क्या, मैले त्यो भनेको होइन। एउटा कहाँ लुक्छ त, आइसक्यो बाहिर हो, सबै छाता छुल्लो भइसक्यो, दुनियाँले देखिसके। त्यो कसैले लुकाएर होइन, लुक्ने कुराहरू होइन क्या, होइन, कसैले लुकाएर लुक्दैन त्यो भन्ने। अनि उनीहरूले जति पनि अहिले चाहिँ नि होइन, त्यो धुन खोज्दैछन्,
कसरी गेम हामीले फ्यामिलीले टाइगर तिमी त्यस्तो गर्ने यार।
त्यसरी त्यो धोएर हुँदैन के
टाइगर त्यो 15लाई तान त, त्यो 15लाई पनि तान माथि।
होइन, त्यो धोएर के पनि हुँदैन। अब त्यो टाइम वेस्ट मात्रै हो क्या मान्छेको, कसम भनेको कामै छैन क्या।
हारै बिचक छ केटा, हारै बिचक छ यस्तो यस्तो
याको 50 एकछिन भयो, याकुजाको कुरा सुन न, के छ भाइ यो विषयमा तिमीलाई के लाग्यो, के भइरहेछ अहिले, यो
यहाँ
भाइ म त भर्खरै आएको, थाहै छैन त मलाई के विषयमा, के टपिकमा, के विषयवस्तुमा तपाईँहरूको छलफल चल्दैछ।
के के हुनुपर्छ हामी भन।
बिचमा प्याच्च बोल्नु भएन होइन, सुन्छु पहिला।
हामी यार यस्तो हो कि हामी पहिलेबाट लडेर आयौँ होइन, हामी त पहिल्यैदेखिको साथी है, हामीले तिमीलाई मानेको है, तिमी कहाँ गयो भनेर मात्र खोजे।
होइन, के छलफल चाहिँ भइरहेछ के हो होइन, त्यो म आफ्नो धारणा राख्छु है। म कसैको प्रेसरमा जानेवाला पनि छैन, कसैसँग डराउनु डराउँदैन, गल्ती पनि गर्दिनँ, डराउनु डराउँदैन।
एकछिन MB14ले भन्छ, MB14ले भन्छ के विषयको कुरा आज भनेर।
इच्छा केही छैन, म गुनासो साथी भएर म थोरै छ कि त्यो गुनासो पनि खासै त्यति छैन। म गुनासो पनि उनीहरू जुन नबोल्ने मान्छेले आफ्नो स्वतन्त्र हो, बोल्न पनि होइन, आफ्नो होइन इच्छा लाग्छ भने आएर बोल्छ के हो, लाग्यो भने बोल्छ। तर म यी गाली दिइराख्ने मान्छेले चाहिँ भनेको कि मै छु यस्तो गरेँ उस्तो गरेँ भन्छ होइन, खालि दिन्छ गाली। रिक्स एउटा छैन, बोली बचन अलिकति राम्रो छैन, खालि दिदीबहिनी हुने ठाउँमा पनि ठिक छ त यार, गाली सोक्दिछ नि यहीँ चाहिँ ल त कसले गाली दिने तिमी आधी घन्टा एक घन्टा होइन, कति गाली दिँदो रहेछ तिम्रो लागि ल 24 घन्टा यो मा त्यो के अरे ब्रोड के अरे सधैँ त्यो के अरे ब्रोड ओपन हुन्छ ल, कसले गाली दिनुपर्ने त्यो होइन नि साथीभाइहरू। आफ्नो गाली कसले दिन्छ? मैले यस्तो रिसर्च गरेको यो मान्छे किन भुक्दो रहेछ भनेर चाहिँ के यसले चाहिँ होइन कहाँतिर गाली दिँदो रहेछ, यो मान्छे के गर्दो रहेछ, किन सदाएर भुक्दो रहेछ, खालि आफ्नो दिदीबहिनी ल्याएर राम्रो सम्झाइदिने भने ठुलो स्वर गर्ने यस्तो उस्तो गर्ने त्यो होइन नि। गाली चाहिँ कसले दिँदो रहेछ नि, थुक्क त्यो साले नामार त त्यो चुतियाहरू केही छैन न, त्यहाँ गएर कुनै तिनीहरूसँग कुनै डिबेट गर्छ त्यो एउटा होइन राम्रो शब्दले पनि बोल्न आउँदैन, सिधै गाली दिन्छ। त्यस्तो मान्छेहरूसँग पछि लागेर हुन्छ साथीभाइहरू, कि त बोल्दै नबोल होइन, सपोर्ट गर्नु पऱ्यो गीत होइन ठिक छ होइन, सपोर्ट गरेको केटा हो राम्रो ब्रोड खोला पऱ्यो कि त गीत सुन, अब सपोर्टै गर्न मान्छे होइन आइटप्रतिको कुराहरूमा होइन सपोर्ट गर्नु भन्दा गीत सुन बडो इन्जोय गरेर ठिक छ, गर्लफ्रेन्ड होइन गर्लफ्रेन्डले जिस्को होइन माथि तानेर, तर आफ्नै दिदीबहिनीहरूलाई थर्काउने ठुलो स्वर गर्ने त्यो शब्दहरू नगरेको केटा होइन। मलाई फेरि लास्ट रिस उठ्छ कि यो बिचमा एउटा गुनासो मैले के छ भने लु ठिक छ कुनै साथीभाइहरू होइन आफ्नो कुनै आफ्नो होइन आफ्नो केही व्यस्त कारणले आएन अरे केही छैन, तर यी गाली दिने धेरै चुम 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 भएको होइन तिनीहरूले त सक्दैन, ठिक छ तिमीहरूले त फ्रिडम रहेछ होइन, त्यो ठाउँमा मलाई कति साथ दिए त कति राम्रो हुन्थ्यो।
लक्कीलाई सम्झाउ न यार, तिम्रो त होइन ल।
यो साले कुच्चु त्यो मासु त्यो खाएको
त्यो नाम ल्याएन, नाम खोइ त्यो नाम नलिने है। कस्तो भने चाहिँ हामी होइन, हामी चाहिँ है गाली पनि बेला बिच बिचमा विज्ञापनमा मात्रै गाली गर्छौँ क्या होइन, लोजिकल गर्ने मान्छेहरू पनि हो है हामी है, अलि बुझेकै मान्छे हो होइन, नत्र नबुझेको भए त पहिले पनि जसरी हिँड्थ्यो अहिले पनि त्यसरी हिँड्थ्यो नि त होइन। हामी कति कति भन्ने होइन, अब होइन कुन वेमा हामी हिँडेको थियौँ त्यो चाहिँ अब छैन भनेपछि त हामी त त्यो चटक्कै छोड्यो नि त। त्यस्तो मान्छे हो क्या हामी है। कसैलाई गाली गरे पनि त्यो चाहिँ हामी भनेको विज्ञापनको रूपमा चाहिँ बिचमा चाहिँ अलिकति ठुस्स हान्ने हो, तर हामी लोजिकल कुरा गर्छ है, आफ्नो सब्जेक्टमा हिँड्ने मान्छे हो क्या। कसै मान्छेले चाहिँ हामीसँग चाहिँ ल ब्याटल खेल्न आऊ, ल गाली गलोस्, ल म नि गाली गर्छु तिमी पनि गाली गर्नु, त्यसमा जाने, तर लोजिकल्ली चाहिँ होइन डिबेट गर्न खोज्छौ भने हामीसँग होइन विगतका हाम्रो के के कारबाही के काम कारबाही के के गर्यो है, त्यसमा चाहिँ लोजिकल कसैले चाहिँ ल किन यस्तो गरिस् भनेर हामीले क्वेसन सोध्न खोज्छ भने त्यो अभियसली है टाइम मिलाएर त्यसमा जान्छौँ अथवा हामीले बुढोलाई बोलाउँछौँ त्यो मान्छेलाई होइन भने यो झारेझुरीहरूले चाहिँ ल ब्याटल खेल्ने आएछ ममा होइन, यस्तो फोहोर कुरा मात्रै चाहिँ ब्याटलको चाहिँ हामी त्यस्तो मान्छे होइन है। हामी एडुकेटेड मान्छे नि हो होइन, लाइफमा पर्सनल लाइफमा हामी होइन कुनै लेभलमा सक्सेस भएको मान्छे नि हो होइन। त्यही भएर टिकटकमा आएर इन्टरटेनमेन्ट ल्याएको कारणले चाहिँ आइडलहरूको चाहिँ होइन उनीहरूले चाहिँ डिफेन्सिभ खेलेर चाहिँ होइन त्यसमा चाहिँ कुनै चाहिँ के भन्छ कस्तो भने अलि 18+ शब्दहरू पनि युज गरे होला होइन, के के गरे होला। त्यो भन्दामा हामी त्यस्तो ब्याटल गरेर होइन सुनिरहनु। हेलो हेलो
सुनेको
हेलो,
कुन ग्रुपमा ब्याटल भयो रे यार, मैले त देख्दै देख्दिनँ त यार।
ए धबिन्सी ब्रो यस्तो भएको छ कि म है यो कुरा मलाई सुनेको छ,
मेरो आवाज सुनेको छैन? अघि हो त्यस्तो यो ब्याटल सेटलमा हिँड्ने मान्छे हामी होइन है। बरु ब्याटल गर्छ भने गाली गर्छ भने होइन गर के बालै फरक होइन।
मैले त सुन्दै सुन्दिनँ हौ।
हामी भनेको लोजिकल डिबेटमा आउने हो होइन, लोजिकल डिबेटमा कसले खोज्छ भने त्यो हामी त्यहाँ चाहिँ आउँछौँ है।
यो कुरा गर्छु यहाँ यो कुरा यस्तो भएको छ है साथीभाइहरू, म कुरा ल किन कुरा होइन कसैको त्यो पनि नगरौँ। हाम्रो पहिला जुन छ नि हाम्रो फ्यामिलीबाट छुटेर गएको साथीभाइहरू हामीसँग अलिकति मनमुटाव लिएर गएको एनसीको केटाहरू गएको थियो नि, त्यतिखेर गाली नदिकन धेरै निकै नै गाली दिँदै फोटो पनि उठाएको थियो होइन, आइडलको फोटोहरू पनि उठाएको थियो, अनि सपोर्टर राम्रो सपोर्टर भनौँ न हाम्रो यता युकेतिरको धेरै सिस्टरहरूको कसको होइन धेरै फोटो उठाएको थियो, राम्रो सपोर्टरहरू हामी बोल्ने साथीभाइको पनि फोटो उठाएको थियो। तर ऊ साथीहरू पनि अहिले है कसैले गाली पनि दिएको छैन। मैले यसो हेर्दाखेरि समटाइम कसैले यो मैले देखेको फेक आइडीबाट आउँदो रहेछ, लेजेन्ड आउँदो रहेछ, लेजेन्डले चाहिँ उचाल्दो रहेछ केटा हल्का होइन, पुम पम पुम गर्दो रहेछ, त्यसमा गाली दिने होइन, गाली चाहिँ नदिने तर अलिकति घोचपिच गर्ने आरोप लाउने होइन, नाना थरी कुरा काटेर चाहिँ बस्दो रहेछ। त्यो भनेको हाम्रो मोमो र लियो मात्र छ, नत्र यिनीहरूले अफरोडले पनि अहिले भिडियो उठाउन छोडेको छ, तिनीहरूले होइन गाली दिने पनि छोडेको छ, सब थोक छ नि। अनि त्यो बच्चाहरू आएको रहेछ, तिनीहरूलाई उचालेको थियो के खाबा बाबा खोपो बाबा रे के मुजी कुन जङ्गली भाषाहरू बोल्दो रहेछ के, त्यो भाषा नि नेपाली कोही कोही नेपाली नेपाली भन्दो रहेछ होइन, भाषा कुन शब्दहरू बोल्दो रहेछ तिनीहरूले चाहिँ उचाल्ने चाहिँ होइन, जुन मान्छेलाई कन्टेन्ट नदिने केटा है यति तिनीहरू ठिक छ, गाली नै दिएको हो भने के कसैले उनीहरूले चाहिँ होइन साँच्चै नै उनीहरूले चाहिँ कसैले चाहिँ होइन ब्रेनवास गरेर यिनीहरू ठोक भनेर उनीहरूले चाहिँ कसैले उचालेर लगाएर चाहिँ तिनीहरूलाई गाली नै दिएको भने त्यसमा सुन्नु नजाने कि चासो नलिने हो। यी साथीहरू चाहिँ किन चासो लिएको कि मेन एउटा कुरो पोइन्ट है, त्यहाँ गाली कसैले दिएको छैन, गाली अहिले दिएको भने त्यहाँ त्यो ब्रोडमा मैले पनि धेरै निकै 2-3 मैले राम्रोसँग हेरेको, गाली त्यहाँ दिएको भने धेरै प्रायः जस्तो फिटमाई दिदीले 50 सेन्ट मलाई मात्र धेरै 3जना मात्रै दिइरहेको छ त्यहाँ गाली सधैँ है। अनि त्यहाँ चासो लिने उचाल्ने भनेको मान्छे 2जना छ। फेरि म सिधै भन्छु हाम्रै यतितिरको फेरि होइन भाइहरू, म कसम भन्छु त्यो साले झारपातहरूले तिमीले चासो लिएको भन्दाखेरि राम्रो केसहरू पनि लिउ न, अहिले कत्रो कन्टहरू मस्किरहेको छ, त्यो मान्छेहरू को थाहा छ? यो जुन हाम्रो फ्यामिलीमा अहिले सकाउने पनि तिनीहरूको ठुलो हात छ, जुन हाम्रो यो आइडल तिमीहरू भनेर हिँड्छ नि त्यसले नङ्गाउने पनि उनीहरू ठुलो हात छ भाइ। यस्तो चान्स बरु तिमीहरूको चान्स छ भने होइन, तिमीहरूको समय छ भने बरु त्यसमा अलिकति त्यसमा होइन त्यो गर न केटा। जुन त्यो झारपात त्यो साले त्यो माइक त्यो के र त्यसको औकाती छैन, त्यसको नबोल्ने के छ त्यसको शब्द होइन, त्यस्तोहरूसँग चाहिँ छुँदै बस्ने ए यस्तो उस्तो गर्ने भने त्यो केस लिएर फेरि यता दिदीबहिनीहरूलाई गाली गर्ने साला। अनि त्यस्तो ठाउँमा यहाँ सुन्नु, म गएको अस्ति है, म गएर चाहिँ होइन म सम्झाउँछु भनेर म गएको थिएँ कि मलाई के भने थाहा छ त्यहाँ बेटल खेल्ने अरे, के उसँग गाली गर्नु पऱ्यो अरे मैले थुक्क त्यो जिन्दगी होइन म चाहिँ गएन है त्यहाँ चाहिँ केटा है लास्ट खतमको केटाहरू रहेछ त्यहाँ चाहिँ फेरि अलिकति
के भन्नु
होइन
चासो लिने 2जना छ है, त्यहाँ जाँदै नजाने हो कि।
त्यस्तो हो क्या यता तिम्रो त्यहाँ
होइन, यस्तो के जस्तै म भन्छु है, ब्याटलमा चाहिँ यो जस्तै सर्ट गन पनि एकदमै नम्बर वानै हुन्छ, तर ऊ चाहिँ कहिले पनि त्यति के भन्छ ब्याटलमा हिँडेन क्या, ममा होइन यस्तो गाली गर्ने ब्याटलमा हिँड्ने, ऊ चाहिँ लोजिकल कुरा गर्दा गर्दै एक दुई शब्द चाहिँ फेरि ऊ बोल्छ नै होइन।
हो कि हामी भनेको त्यो हामी चाहिँ यो अरू जस्तै माइक जोडेर है, आवाज गरेर है, खाने खाने गरेर गाली गर्ने त्यस्तो मान्छे होइन क्या हामी। हामी भनेको होइन आफ्नो चाहिँ त्यो कुन वेमा हिँडिरहेछ आफ्नो है, आफ्नो सिद्धान्तमा त्यो हिँड्दा हिँड्दा चाहिँ होइन एक शब्द चाहिँ आउँछ होला, त्यो छुट्टै कुरा हो, तर हामी त्यस्तो गाली गर्दै हिँड्ने मान्छे होइन क्या।
को होलो को होलो के?
यहाँ सुन, यहाँ सुन साथीहरू, ओके म एउटा कुरा प्रश्न ब्रो, यहाँ सुन है, म किनभने मैले यहाँ सुने केटा यो कन्ट्रोभर्सी फेरि हुन्छ नभएको अगाडि मैले यो पहिला नै सम्झाएको छ साथीभाइहरू।
त्यो मान्छेहरूलाई हामी वास्तै छैन है, उसले जति गाली गरे पनि बालै मतलब फरक है।
तिम्रो ठिक छ त, सुरेशलाई माया गर्छस् ठिक छ, आइडल भन्छस् होइन, बरु एकपल्ट ठिक छ, जुन मान्छेले धोका दिएको थियो त्यसलाई हेट गर्छस्, तर सुरेशलाई मान्छु भन्ने सुरेश मेरो आइडल भन्छ, सुरेशको पनि फोटो राखेर त्यत्रो गाली गर्छ, तिमीहरू कहाँ आवाज उठायो केटा, कहीँ बोल्यो भन्दा जुन नचाहिने ठाउँमा चाहिँ आफ्नो पर्सनल फोटो उठाउँदाखेरि तिमीहरूले त गाली दिएको छैन भाइहरू, जुन त्यहाँ गएर बोल्ने चासो लिने मान्छेले त गाली दिएको छैन, गाली त 50 सेन्ट मलाई माया दिदीले दिएको छ। त्यस्तो ठाउँमा गएर बोल्ने तिमीहरू म त्यहाँ हेर्दाखेरि यिनीहरू चासो लिएको होइन, त्यहाँ गएर यिनीहरूले उचालिरहेको छ कि फोटो उठाए केटा यतो उतो भनेर भित्र पर्सनल कुरो हुँदो रहेछ यिनीहरू फेरि। यहाँ सुन भाइहरू होइन,
लियोलाई त खरानी बनाइसक्यो त, भिडियोमा आयो नि त आएको नि।
त्यो कुरो छोड्दै कि म यो कुरो क्लियर गर्छु कि यहाँ आजभोलि देखेको म जे कुरो सत्य कुरो बोल्छु साथीभाइहरू, कसैले चित्त बुझेन, सबैसँग नम्बर छ मसँग, पर्सनल कल गर, यी कामहरू नगर है तिमीहरू। कसम म भने चाहिँ म प्रत्येक कुरो चाहिँ तिमीहरू आउनु आए अगाडि आएर फेस धुनु पर्दैन केटा होइन, मैले राम्रोसँग चिनेको छ, त्यहाँ गाली कसैले दिएको छैन, न त म आएर दिएको छ, नदिएको होइन। ममा लियोहरू आउँदा चाहिँ हिजो अस्ति लेजेन्डले उचाल्दो रहेछ होइन, आएर बोल्दो रहेछ, बोलेर चाहिँ उनीहरू कुनै होइन लोजिकल तरिकाले चाहिँ ब्लेम लाउने आरोप लाउने कोसिस गरेर चाहिँ बोलेको छ, त्यो मैले सुनेको मैले पनि होइन, तर गाली दिएको छैन। त्यहाँ गाली दिने 2-3 हप्ता माछा त्यो जङ्गली भाषा बोल्नेहरू होइन त्योहरू रहेछ, तिनीहरू चाहिँ फेरि हाम्रै राम्रो अनुहार धोएर आउने भाइहरूले उचाल्दो रहेछ कि। मैले त्यो चाहिँ थाहा भएकै फेरि केटा है, म सिधै भन्छु, म जुन दिन म फायर भइरहनु नराम्रो आउँछ नि केटा, म पहिले अगाडि भनेको छ आएर दिदीबहिनी र ठुलो स्वरले बोल्ने थर्काउने काम नगरे तिमीहरू, यहाँ कसैले गाली दिएको छैन, कसैले अहिले दिदीबहिनीले प्रहार गरेको छैन, तिमीहरू त्यो काम चाहिँ त्यहाँ छुने काम चाहिँ नगर, तिमीहरू होस् त नगर, त्यो चिजमा तिमीहरू बोल्दै नबोला त चुप्लै बस्छ तिमीहरू। आइडल भन्छ आफ्नो आइडलको फोटो राखेर त्यहाँ तन्काउँछ, त्यो त लास्टको चाहिँ त्यो केसमा तिमीहरू बोल्न सक्दैन, त्यो नचाहिने त्यो म पर्सनल आफ्नो फोटो उठाउँदाखेरि ठिक छ, म मेरो फोटो उठाएको छ मलाई गाली गर्छ, मैले त त्यसमा चासो लिएछ, मैले सिरियसली होइन, तिमीहरू किन टाउको दुख्नु पऱ्यो? है यीहरू कारणले चाहिँ यहाँ आएर बिचरा दिदीबहिनीहरू ठुलो स्वरले बोल्ने गाली गलोज कसैले नगरे, एउटा कुरा म यही भन्छु। त्यही भएर साँच्ची नै आइडलले माया गर्छु, आइडलको प्रतिको जुन भनौँ न हामी एउटै फ्यामिलीबाट चाहिँ हामी खासै होइन सबै चिन्जान सबै भनौँ न हामी अलिकति चिन्जान भएको एउटै जुन त्यो फ्यामिलीबाट त्यो फ्यामिली टुटिसक्यो। अब हाम्रो भनेको सुरेश सर छ होइन, त्यो तर्फमा सपोर्ट गर्ने मन छ भने भाइ तिमीहरू गर होइन, नगर होइन। अरू टाइममा तिमीहरू गीत सुन जेसुको तर ती कन्ट्रोभर्सी छ नि थोरै तिमीहरू त्यो लिएर हाल्छ नि, त्यो कन्ट्रोभर्सी कसैले छैन है। अन्जानले ब्रोड खोल्छ मलाई थाहा छ, त्यहाँ गाली धेरै दिने 50 सेन्ट म माया दिदीलाई अरू कसैले दिँदैन, त्यो पनि लियो ममा अनि त्यो लकीहरू आउँदाखेरि मात्रै दिन्छ, न त अर्खेर दिँदैन है। त्यो चिजमा चाहिँ तिमीहरू त्यो नसिक्ने केटा हो, त्यहाँ न सुरेशको फोटो लगाएर ठोकेको छैन, सुरेशको हर्दी सञ्जालले दिएको छैन, ल मेरो दिएको छैन बाबा म सुरेश लिएको छैन, अनि तिमीहरू किन बोल्नु पर्ने त्यहाँ गएर? बोलेको होइन तिमीहरू त्यहाँ गएर टाउको दुख्यो भने तिमीहरू त्यहाँ गएर उचाल्दो रहेछ बाहिर। यस्तो चिजहरू लिएर फेरि यिनीहरूलाई होइन ठिक छ साथीभाइसम्म सेयर गर्दा केही हुन्थ्यो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।